राजाको सम्पत्ति भन्नुको
सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ
व्यक्तिगत उमा गइरहेको छ के।
केही हप्ता अगाडिदेखि काठमाडौँको फोहोर उठ्न नसक्दा काठमाडौँ दुर्गन्धित भएको छ। सिस्डोल बासिन्दाले राखेका माग काठमाडौँ महानगरपालिकाले पूरा नगरेको भन्दै फोहोर फाल्न नदिएर अवरोध पुर्याएका थिए। यसै विषयलाई लिएर आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, सिस्डोल बासिन्दाको आफ्नो माग पूरा नभई फोहोर फाल्न नदिने निर्णय कस्तो लाग्यो?
यी कुरा त उठाएको होला, उनीहरूको पनि माग होला हैन, त्यसले बुझेर। तर चाहिँ त्यो जनताले त्यस्तो आशय लिनु हुँदैन, निश्चय पनि फाल्नुपर्छ।
गर्नुपर्ने हो हैन। खनाउन दिए भने त्यो फोहोर हुन्छ हैन। यो व्यवस्थित तरिकाले खनाउनु, अब सबैहरूले व्यवस्थित गरेर खनाउनु पर्ने हुन्छ भन्छु मैले।
जग्गा नबनाउन्जेल त त्यहीँ राख्नु पर्यो नि। यहाँ फोहोर जहीसुकै थुप्रिनु भन्दाखेरि त त्यहीँ राख्दै त गर्नु पर्यो, कुनै ठाउँ अर्को जग्गा नबनाउन्जेलसम्म।
कुनै फोहोर लगेर कुनै ठाउँमा फ्याल्ने होइन, अब त्यो ठाउँको मान्छेलाई फ्याल्न दिने कि नदिने त्यो त मन्जुर गराउनुपर्छ होइन। कुनै पनि ठाउँको मान्छेहरू त्यो फोहोर लिन मन्जुर छैनन् भने त कसरी राम्रो हुन्छ र होइन। मेरो विचारमा उहाँहरू खुसी हुनुहुन्छ, त्यसको लागि केही राम्रो व्यवस्था मिलाइन्छ भने ठिक छ, उहाँहरूले मान्नुहुन्न भने जबरजस्ती गर्नु हुँदैन भन्ने लाग्छ।
आफ्नो ठाउँको सफा राख्न सबैलाई इच्छा हुन्छ होइन। अब हाम्रो सरकारले पनि के सोच्नुपर्छ भने यो वर्षै पछि आउने समस्या हो कि यो जाडो महिना आयो भने फोहोर थुपार्ने, फोहोरको राजनीतिक धेरै भयो नेपालमा। अब यसलाई जहिलेको लागि पनि अन्त्य हुनुपर्छ।
मुख्यतः यो फोहोर व्यवस्थापनको निम्ति विगतदेखि नै राज्यले जुन अल्पकालीन सोचाइका साथ अगाडि बढ्यो, त्यसले गर्दाखेरि समग्रतामा यो व्यवस्थापन दीर्घकालीन हुँदैन भन्ने त विगतदेखिकै जुन अभ्यासले पुष्टि गरिसकेको थियो। यसलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्नको निम्ति यसलाई फेरि प्रयोग गर्ने त्यो ढङ्गको प्रविधिको विकास जबसम्म राज्यले सोच्दैन तबसम्म कुनै न कुनै रूपमा यसले वातावरण प्रदूषण गरिरहेको छ।